खटाइराखेको होइन, बालेनले राम्रो चाहिँ गर्नुभएको छ। बेरोजगारी भएर हिँड्नेलाई काम दिनुभएको छ, काठमाडौँ हराभरा बनाउनु भएको छ, सरसफाइ राख्नु भएको छ। पहिलाको मेयरहरू हेर्दा हिँड्नु त बाटो हिँड्दा पनि नाक थुनेर हिँड्नु पर्थ्यो, जहीँ तहीँ फोहोर गनाएर एक एक महिना उठ्दैन थियो। अहिले बेलुका फालेको फोहोर बिहान हुँदैन। अनि सरसफाइ मेयर त सबैले गर्दा हुँदो रहेछ त। सरले हामीलाई काम नलागेको भए हामी त्यतिकै आएर काम गर्ने थिएनौँ होइन। पहिला पनि मेयरहरू धेरै हुनुभएको थियो, खोइ कसैले लाउनु भएको थिएन। बालेन सरको जति कुरा काटेर हिँड्छन्, जति गर्न सक्छन् त्यो झन् उहाँलाई राम्रो हुन्छ। सबै थोक राम्रो भएको छ। बालेन शाह जस्तै सबै नेताहरू होस् अनि सबैका छोराछोरी बाहिर जानु नपरोस् होइन, यहीँ रोजगारी पाउन्, कोही बाबुआमाको कोख सुन्ने नहोस्। यत्रो खर्च गरेर पढाएर विदेश पठाएर छोराछोरीको सोख होला बाबुआमाको भन्दा बाक्सामा छोराछोरी आएछन्, कामै गरेको थिएन, कसरी खट्ने त? काम लगाए पो खट्ने त, काम नलगाए त्यतिकै त खट्ने भएन होला, पागल होला भन्लान्। उहाँ बाहिर अरूको जस्तो विदेश भ्रमण दुनियाँ गरेर हिँड्नु भएको छैन नि त। उहाँ त विदेश भ्रमण अरूले गर्ने घुमेर पैसा सक्ने सट्टा त उहाँले त यी सबैलाई काम दिएर त्यो पैसा खर्च गरेर सदुपयोग गरेर नेपाल राम्रो बनाउनु भएको छ नि त। काहीँ जागिर खान गयो भने तिमीहरूको उमेर भयो छैन जागिर भन्नुहुन्छ, यहाँ त 60 वर्षसम्म गरेर खान पाउनु भएको छ नि ज्यालदारीमा पनि। हामीले त हराभरा यो खोलाको छेउछेउ जति बिरुवाहरू छ नि, बोट बिरुवा यो ठुलो ठुलो सबै हामीले रोपेर हराभरा बनाएको हो, हामीले रोपेको त्यो बिरुवाहरू।
बिहान
यो विशेष गरी चाहिँ अब पर्सि चाहिँ यो कोटेश्वर महोत्सव छ अरे यहाँ, अनि यहाँ कार्यक्रम हुने भएर सरसफाइ भएको हो।
दर्शकबिनीहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर हामी कोटेश्वरको यो तीन कुनेमा छौँ र यहाँ प्रथम कोटेश्वर महोत्सव लाग्दैछ, बृहत यहाँ महोत्सव, र यहाँ चाहिँ प्रमुख अतिथिको रूपमा बालेन शाह आउँदै हुनुहुन्छ र यो तीन कुनेलाई सिँगार्नको लागि यहाँनिर सरसफाइ कार्यक्रमहरू यसरी यहाँ चलिरहेको छ। एकदम यहाँ सरसफाइ कार्यक्रम काठमाडौँ महानगरपालिकाले गरिरहेको छ। यहाँ महोत्सव जहाँ चाहिँ बालेन शाह प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुनेछ बृहत रूपमा यो तीन कुने सरसफाइ अभियान यहाँ चलिरहेको छ। ल दिदी नमस्कार,
नमस्कार नमस्कार, बिहानैदेखि हो सर,
बिहानैदेखि काम गरिराख्नु भएको छ है? कति बजीदेखि यहाँ आउनुभएको हो?
हाम्रो 7 बजीदेखि 2 बजीसम्म।
7 बजीदेखि 2 बजीसम्म होइन?
हजुर।
अब यहाँनिर तीन कुने यो काठमाडौँको निकै मुटुमै पर्छ यो ठाउँ होइन? यहाँ पुरै सरसफाइ अभियान चलिरहेछ। विशेष गरी के को उपलक्ष्यमा हो?
यो विशेष गरी चाहिँ अब पर्सि चाहिँ यो कोटेश्वर महोत्सव छ अरे यहाँ, अनि यहाँ कार्यक्रम हुने भएर सरसफाइ भएको हो।
मेयर साहब पनि आउँदै हुनुहुन्छ भन्ने हल्ला छ,
आउनुहुन्छ होला, अब मेयर साहबको एरिया अब आइहाल्नुहुन्छ नि।
कस्तो भइरहेछ उहाँसँग बसेर काम गर्दा?
ए हामी त धेरै वर्ष भयो काम गरेको होइन, ठिक छ।
कति वर्ष भयो यहाँ काम गर्न थाल्नुभएको?
यहाँ गरेको त हामीले चैतदेखि हो, हामीले चाहिँ पहिला चाहिँ अन्तै गर्थ्यौँ बागमतीमा चाहिँ 12 वर्ष गरेको सरसफाइ।
विशेष गरी अब काठमाडौँ सुन्दर हराभरा बनाउन त तपाईँहरूको ठुलो हात छ होइन?
हामीले त हराभरा यो खोलाको छेउछेउ जति बिरुवाहरू छ नि, बोट बिरुवा यो ठुलो ठुलो सबै हामीले रोपेर हराभरा बनाएको हो, हामीले रोपेको त्यो बिरुवाहरू।
बिहान अहिले जतिले पनि भनिरहेछन् काठमाडौँ चिटिक्क भयो, काठमाडौँको स्वरूपै चेन्ज भयो भन्छन्, त्यसमा सबैभन्दा ठुलो तपाईँहरूकै हात छ होइन?
अब सबैभन्दा ठुलो हाम्रो हातभन्दा पनि गराउनेको हात ठुलो नि, गराउनेले लगाएपछि त न गर्नेले गर्ने हो।
भनेपछि त मेयर साहबको हात छ होइन, बालेनको हात?
अनि सरकै हो त। अब सरले हामीलाई काम नलागेको भए हामी त्यतिकै आएर काम गर्ने थिएनौँ होइन। पहिला पनि मेयरहरू धेरै हुनुभएको थियो, खोइ कसैले लाउनु भएको थिएन।
ए अरू बेला चाहिँ जे होस् यति खट्नु पर्दैन थियो होइन?
कामै गरेको थिएन, कसरी खट्ने त? काम लगाए पो खट्ने त, काम नलगाए त्यतिकै त खट्ने भएन होला, पागल होला भन्लान्।
भनेपछि बालेनले अलिक धेरै खटाइराख्नु भएको छ कि क्या?
खटाइराखेको होइन, बालेनले राम्रो चाहिँ गर्नुभएको छ। बेरोजगारी भएर हिँड्नेलाई काम दिनुभएको छ, काठमाडौँ हराभरा बनाउनु भएको छ, सरसफाइ राख्नु भएको छ। पहिलाको मेयरहरू हेर्दा हिँड्नु त बाटो हिँड्दा पनि नाक थुनेर हिँड्नु पर्थ्यो, जहीँ तहीँ फोहोर गनाएर एक एक महिना उठ्दैन थियो। अहिले बेलुका फालेको फोहोर बिहान हुँदैन।
हुँदैन।
अनि सरसफाइ मेयर त सबैले गर्दा हुँदो रहेछ त। काठमाडौँको मेयरको हातमा त रहेछ त पहुँच बल त। पहिलेको मेयरहरू चाहिँ के गरेर बस्नु भएको थियो?
भनेपछि योभन्दा अगाडिका मेयरहरूसँग काम गर्दाखेरि त तपाईँहरूले त जागिरै सुतेरै जागिर पाएको होइन?
कामै लाउनु भएन, के काम गर्नु? खोइ सुतेर के जागिर पाउनु? जागिर पाएको भए त पाएको भन्ने नि।
अहिले चाहिँ जागिर खाए जस्तो भइरहेको छ कि क्या?
हामी त जागिर त पहिला पनि खायौँ होइन। 12 वर्ष हामीले लीलामणि सरको कार्यकाल हुँदादेखि हामीले बागमती सरसफाइमा 2070 साल जेठ 5 गतेदेखि गरेको हो हामीले। अनि पोहोर असारदेखि चाहिँ हामीलाई अब ज्यालदारीलाई पैसा बजेट आएन भनेर हामीलाई उहाँबाट भएर हामी पोहोर चैतदेखि नगरपालिकामा आएर काम गऱ्यौँ। अनि चैतदेखि धोबी खोला यो 5वटा खोला सरसफाइ गरेको हो।
अनि अस्तिदेखि चाहिँ हामी यो कोरिडोर सरसफाइ गर्दैछौँ। अब 3
कस्तो लाग्छ दिदी तपाईँलाई चाहिँ मेयर बालेन शाह?
मलाई त एकदम मनपर्छ। सबै देशमा अहिले अब युवाहरूलाई देश चलाउन दिउन्, बालेन शाह जस्तै सबै नेताहरू होस्, अनि सबैका छोराछोरी बाहिर जानु नपरोस् होइन, यहीँ रोजगारी पाउन्, कोही बाबुआमाको कोख सुन्ने नहोस्। यत्रो खर्च गरेर पढाएर विदेश पठाएर छोराछोरीको सोख होला बाबुआमाको भन्दा बाक्सामा छोराछोरी आएछन्, कोही बाबुआमा रुनु नपरोस्, मेरो चाहिँ त्यही हो भनाइ।
भनेपछि बालेन शाह जस्तो नेतृत्वकर्ता अरू आयो भने जनता रुनु पर्दैन।
अरू हुनु पर्यो, 10-20 जना हुनु पर्यो, पर्दैन रुनु, पर्दैन रुनु, सबैले गरी खान पाएछ।
जनता रुनु पर्दैन।
बालेन शाहले काहीँ जागिर खान गयो भने तिमीहरूको उमेर भयो छैन जागिर भन्नुहुन्छ, यहाँ त 60 वर्षसम्म गरेर खान पाउनु भएको छ नि ज्यालदारीमा पनि। ती बुढाबुढीको पनि काम पनि भयो, बुढाबुढी स्वस्थ पनि भयो, शरीर फुर्ती पनि भयो, रोग पनि लागेन होइन। गरी खान पाएपछि सुतेर मान्छे कति रोगी हुनुभएको
यति धेरै जनतालाई उहाँले जागिर पनि दिइराख्नु भएको छ, तर पनि भन्छन् कि गरिब मारा बालेन।
दिइराख्नु भएको छ। त्यो त त्यो सोच मान्छेको हो नि त, जति दिमागमा सोच आउँछ मान्छेले त्यति कुरा गर्छ के। त्यो जसले आफू गर्न सक्दैन नि उसले अर्कालाई ओ दोष त लाउनै पर्यो, हो त्यही भए हो के, केही होइन।
बालेनको भिजन चाहिँ कस्तो छ?
एकदम ठिक छ, सही छ।
जस्तो यहाँनिर हामीले हेरिरहेछौँ होइन, हिजो यहाँनिर बालेन शाहको यो कोटेश्वरभरि फोटो थियो, तर उहाँले रातारात मलाई यस्तो मन पर्दैन, यो हटाइदिया, मलाई चर्चामा आउनु छैन भनेर हटाउनु पनि भएछ होइन।
अनि त्यो त अब देखाउटी भन्दा मान्छेले देखाएर भन्दा उहाँले कामले देखाउनु भएको छ नि त, त्यो हो नि त। उहाँ बाहिर अरूको जस्तो विदेश भ्रमण दुनियाँ गरेर हिँड्नु भएको छैन नि त। उहाँ त विदेश भ्रमण अरूले गर्ने घुमेर पैसा सक्ने सट्टा त उहाँले त यी सबैलाई काम दिएर त्यो पैसा खर्च गरेर सदुपयोग गरेर नेपाल राम्रो बनाउनु भएको छ नि त, त्यो कुरो हो नि त। त्यस्तो गरेर गर्नु, अनि आफू जसले गर्न सक्दैन उसले अर्का खुट्टा तान्ने भयो, तर जति उहाँ बालेन सरको खुट्टा तान्छन् नि तर त्यति माथि जानुहुन्छ नि उहाँ,
भनेपछि जति उहाँलाई विरोध गरे पनि जति विरोधीहरूको त आशीर्वाद पो लाग्ने हो।
लाग्छ। त्यो अर्काले गर्न चाहिँ त्यो के भन्छ नि मान्छेले, अर्कालाई अर्काको कुरै काटिदियो भने पनि उसको पाप धुलिन्छ अरे के। बालेन सरको जति कुरा काटेर हिँड्छन्, जति गर्न सक्छन् त्यो झन् उहाँलाई राम्रो हुन्छ। सबै थोक राम्रो भएको छ, सबै राम्रो भएको छ। अहिले सरकारी स्कुलमा कति बच्चाहरूले छात्रवृत्ति पाएछ, कतिलाई पढाइ निःशुल्क भएको छ, कति थोक राम्रो भएको छ, हो कि होइन भन्नु न। पहिला थियो त, पहिला पनि मेयर थिए त काठमाडौँमा, खोइ काहीँ केही थियो? थिएन नि।
अहिले त यो जुन तपाईँहरूले लगाइराख्नु भएको छ नि टी सर्ट, काठमाडौँ महानगरपालिका फोहोर व्यवस्थापन वातावरण व्यवस्थापन लगायत काठमाडौँ महानगरपालिकाको लोगो देख्ने बित्तिकै मान्छेले त सम्मान पो गर्छन् अरे भन्छन् त,
गर्नेले गर्छन्, नगर्नेले गाली पनि गर्छन्, त्यही हो।
गाली चाहिँ किन गर्छ?
दिमाग राम्रो हुनेले कहाँ सम्मान गर्छन्, अलिक दिमाग फुस्केकाले गाली गर्छन्, त्यही हो के कुरो।
तपाईँहरूलाई चाहिँ अहिले बालेन शाहसँग काम गर्दाखेरि चाहिँ के भन्नुहुन्छ अरूले चाहिँ?
हामी त अब के भन्नु, बालेन सरको सेना आए भन्छन् होइन, उहाँहरूले भनेको सही हो। हामी बालेन सरकै सेना हौँ, सधैँभरि सेना भएर काम गर्न पाइयोस्, हामीलाई सधैँ निरन्तर काम होस् हाम्रो होइन। अब अहिले 3 महिना 4 महिना गरेर हामीले बिचमा अलिअलि रेस्ट गर्दै पोहोर चैतदेखि हामीले काम गरिरहेछौँ। निरन्तर हाम्रो काम होस्, बालेन सरको सेनै भनौँ न, हामी सेना नै हौँ, काम निरन्तर होस्, खुसी लाग्छ।
कतिको खुसी लाग्छ दिदी, कति?
कसैको छोराहरू देश विदेश जान नपरोस्, आफ्ना आमा बाउको कोख नउजाडियोस् होइन। यत्रो खर्च गरेर छोराछोरी पढाएको छ, कतिका बाउआमा रोएर बस्नु परेछ होइन, त्यो चाहिँ कसैको बाउआमालाई पनि नपरोस् के। सबै यो हाम्रो युवा भाइहरू भाइ बहिना पढ्नेले सबै यहीँ जागिर पाउन्, राम्रो होस्, राम्रो देश होस् के, मेरो लागि त्यही हो। धन्यवाद।
हस्, धन्यवाद।
ल।
यहाँ यतिखेर तिनकुनेमा सरसफाइ गरिरहनु भएको छ। दिदी नमस्कार, बिहानैदेखि सरसफाइ गरिराख्नु भएको छ है?
हजुर नमस्ते दाजु। हजुर,
यो विशेष गरी के को उपलक्ष्यमा यो तिनकुने सफा गर्दै हुनुहुन्छ?
यहाँ सरसफाइ गर्नको लागि सबैले बोलाउनु भएको थियो अनि त्यो सरले।
हजुर हजुर, अब यहाँनिर त ठुलो महोत्सव लाग्दैछ अरे भन्ने सुनिँदैछ होइन, मेयर साहब पनि आउँदै हुनुहुन्छ अरे, त्यही भएर हो यो एकदम चिटिक्क बनाउनु भएको।
हजुर हजुर।
कति भयो यहाँ काम गर्न थाल्नु भएको?
हामी एक महिना हुन लाग्यो।
एक महिना हुन लाग्यो यहाँ काम गर्न थाल्नु भएको।
हजुर,
कस्तो हुँदैछ उहाँसँग बसेर, मेयर साहबसँग बसेर चाहिँ काम गर्दाखेरि चाहिँ?
राम्रै भइरहेछ अहिलेसम्म।
राम्रै भइरहेको।
हजुर
बिहानदेखि अहिलेसम्म यहाँ खटिराख्नु भएको छ, कतिको रमाइलो हुन्छ?
हजुर, धेरै रमाइलो छ, सबैजना छ साथीहरू साथीभाइहरू।
कहाँदेखि आउनु भएको? आउन चाहिँ यहाँ
हामी टेकु बस्छौँ।
टेकु बस्नु।
हजुर, टेकुबाट आएको। हजुर।
ल यहाँ युवा भाइहरू पनि हुनुहुन्छ। ल ल, के छ, कहाँबाट आयो भाइ?
म असमबाट हो।
असनबाट आएको?
असम।
आछामबाट? यहाँ किन, के को लागि हो?
पढाइको लागि।
पढाइको लागि कहाँ बसिन्छ?
उता बानेश्वर।
अहिले यहाँनिर तिनकुनेमा गेम हेरिँदैछ होइन, अथवा यहाँ सरसफाइ गरेको हेरिँदैछ, कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ? बालेन शाह चिनिन्छ होइन?
अँ, चिन्छ।
कस्तो लाग्छ?
राम्रो लाग्छ।
के कुरा राम्रो लाग्छ?
उहाँको काम राम्रो लाग्छ।